यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field off the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ। प्रतिनिधित्व गरे, त्यसले नेपाल क्रिकेटको पुरुष क्रिकेट आजको दिनमा यो अवस्थासम्म पुगेको छ। हाम्रो बहिनीहरूलाई यो विश्वकप यहाँहरू खेल्न जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई पनि छ। किन भन्दाखेरि धेरैले सोचेका थिएनन् कि हाम्रो महिला अन्डर 19 टिम विश्वकप यति चाँडो खेल्नेछ भनेर। 2027मा त हामी आफै पनि विश्वकप को होस्ट भएर आयोजना पनि गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field off the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ। टिम म्यानेजमेन्टमा महेश रिजाल जो प्रशिक्षक हुनुहुन्छ, उहाँ 2004मा म पहिलोचोटि अन्डर 19 विश्वकप खेल्दाखेरि पनि उहाँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो। अहिले मुख्य प्रशिक्षकको भूमिकामा लगभग 20 वर्षपछि पनि उहाँले जसरी यो महिला अन्डर 19 टिमलाई विश्वकपसम्म पुर्याउन, अस्ति भर्खरै एसिया कपमा हामीले पाकिस्तानलाईसम्म हराउन पनि सफल भयौँ। त्यसैले यो सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो टिमले पनि राम्रो प्रदर्शन गर्नेछ। देशको झन्डा बोकेर देशलाई प्रतिनिधित्व गर्नु हामी खेलाडीहरूको लागि सबभन्दा गर्वको क्षण हो। त्यसैले यो प्रतियोगितालाई चाहिँ यहाँहरूले एउटा मौकाको रूपमा लिनुहोला, आफ्नो खेललाई, आफ्नो प्रदर्शनलाई र देशलाई संसार सामु चिनाउनको लागि। फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट क्रिकेट कम्युनिटी, फ्रेटर्निटी सबैजना यहाँहरूको साथ सहयोगमा हुनेछ। आफ्नो जस्तो क्रिकेट यहाँहरूले सिक्नु भएको छ, जस्तो क्रिकेट आउँछ, धेरै प्रेसर नलिकन राम्रो प्रदर्शन गरेर आउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र आगामी भविष्यमा यहाँहरूको क्रिकेटलाई अझ राम्रो बनाउनको लागि क्रिकेट सङ्घबाट नै हामी धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गरेर अझ महिला क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन हामी प्रोत्साहन गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.
धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, हैन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, हैन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, हैन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, हैन, साउथ एसियामा, हैन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र विदाई दिन पनि चाहन्छु। त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, हैन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, हैन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, हैन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, हैन, साउथ एसियामा, हैन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र विदाई दिन पनि चाहन्छु। अब सानो कुरा मैले क्यानसँग अलिकति सेयर गर्न खोज्या हो यही प्लेटफर्ममा। प्रत्येक देशमा 90 भनेको हाम्रो विश्वकप खेल्ने अथवा कुनै पनि खेल खेल्ने 90को क्रिकेटको होस्, पुरुष क्रिकेट होस्, महिला क्रिकेट होस्, फुटबल पनि हामी 19, 16 पनि आइराखेको देख्छौँ। तर हाम्रो ग्रास रुटमा हामी किन ध्यान दिएनौँ? हामीले विद्यालय स्तरमा प्याप्सनसित हामी किन सहकार्य गर्न सकेनौँ? एन प्याप्सनसित विद्यालयसित किन सहकार्य गर्न सकेनौँ? प्याप्सनले एन प्याप्सनले क्रिकेटमा, फुटबलमा अथवा विभिन्न खेलमा व्यापक लगानी उनीहरू सोध्छ। जस्तै म पनि एउटा संस्थाको विद्यालयको संस्थापक छु, एउटा होइन मेरो दुईटा तिनवटा स्कुल छ। अहिले चाहँदै नचाहिँदै पनि बच्चाहरूको डिमान्ड क्रिकेटको आइसक्यो। स्कुलमा क्रिकेट राखेन भने स्कुललाई बच्चा भर्ना हुन छोडिसक्यो अब। त्यस कारणले तपाईँहरूको सहकार्य गरेर के गर्न सकिन्छ? जस्तै मेरो अहिले लाहानमा पनि स्कुल छ। अहिले लाहानमा मैले ठुलै स्कुलको कल्पना गरेर अगाडि बढाइरहेको छु, हैन। त्यसमा हरेक खेलको सुविधा सम्पन्न अलिकति तयारी गरिरहेको छु। त्यहाँ सबभन्दा ठुलो समस्याको रूपमा कोचको अभाव देखिरहेको छु म, हैन। त्यही इन्टरनेसनल खेलाडीहरू सरस्वती भयो तिनीहरूलाई लगेर त्यहाँ काम गरिराखेको छ, हैन। त्यस कारणले तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि। विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग, मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु। किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भयो भने ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ।
तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदै रहेछ, प्र्याक्टिस गर्न हो नि, त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो, खेला पनि भयो। पहिले ट्रेनिङ सेन्टर कम्तीमा क्यानको सहयोगबाट मिलेर कम्तीमा 200, 300, 400 प्रत्येक जिल्लामा 4-5वटा 10वटा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने हैन, अनि प्याप्सनले, एन प्याप्सनले, सरकारले, खेलकुद मन्त्रालयले त्यसमा सहयोग गर्न सक्यो भने भोलि पर्सि त निकै नै खेलाडी उत्पादन हुन्छ र राष्ट्र अन्तर्राष्ट्रिय उनीहरूको एम्बेसडर भएर जान्छ। विभिन्न किसिमको उनीहरूको रोजगारी पनि सृजना हुन्छ, पर्यटन रूपमा हुनु, आर्थिक रूपमा पनि मजबुत हुन्छ। तपाईँले देखिराख्नु भएको छ, एनपिएल भएको थियो, खेलाडीहरूको जोस जागर हेर्दाखेरि आफ्नै ठाउँ छँदैछ, त्योभन्दा बढी जोस जागर त दर्शकको देखेँ, उमङ्ग देखेँ, उत्साह देखेँ, युवाहरूलाई देखेँ, ठाउँ पुगेन। हामी अहिलेसम्म 300 दिनमा बनाउँछु, बल्ल टेन्डर भएर लास्टमा गएको छ, अब टेन्डर सिद्धेर अब मूल्याङ्कनमा गएको छ, केही दिनपछि सुरु हुँदैछ। एकातिर मूलपानी क्रिकेट रङ्गशालाको अर्थ मन्त्रालयमा स्रोत सुविधाको लागि बसिराखेको छ हैन। त्यसै गरिकन अब 27मा तपाईँहरूको हामी प्रायोजक भनौँ, को प्रायोजक पनि छौँ हैन, आयोजक पनि छौँ 27मा हाम्रो हैन, आयोजक पनि छौँ 27मा हामी। अब खेलाउने एउटा ठाउँ हाम्रो राम्रो बनेको एउटा पोखरा हो हैन, त्यहाँ पनि देखाउनै पर्छ पोखरा, पर्यटनको दृष्टिकोणले हरेक दृष्टिकोणले त्यहाँ बनाउनै पर्ने हुन्छ। त्यसकारण धेरै कुराहरू अगाडि बढाउनु पर्छ। त्यहाँ क्यानले यो कुराहरूमा कसरी सहकार्य गरेर कसरी नेपाल सरकारले के गर्दाखेरि विद्यालय स्तरले के खेलाडीहरू रोजगारी कसरी सिर्जना गर्न सकिन्छ। सङ्घ संस्थाहरू अहिले हाम्रो पहिलेको वाणिज्य बैङ्कहरूले जागिर दिने चलन थियो खेलाडीहरूलाई। हामी अहिले खेलिरहेको छौँ सङ्घ संस्था टुर्नामेन्ट आफ्नो घरभित्र गर्छ उहाँहरू, तर कम्तीमा संस्थागत ज्ञानहरू राम्रो भइदियो हामी पहल गरिरहेको छौँ। त्यस कारणले तपाईँहरूसित मेरो सानो यो कुरा पनि अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। ग्रासरुटमा विद्यालयमा खेलकुदको धेरै नै पोटेन्सियल छ र विद्यालयमा 90 वर्ष भनेको उहाँहरू 12 क्लाससम्म 18 वर्ष, 15 वर्ष, 16 वर्ष हुन्छ। 12 क्लासमा धेरैजसो 12 क्लासमा पढ्दै होला कोही, या त 12 क्लास जस्ट पास भएर अहिले अगाडि बढ्यो होला। हामी त त्यही देख्छौँ, 19 भनेको 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 11, 12 पढेकै बच्चा अहिले हाई स्कुल नै गरिन्छ त्यसलाई। त्यस कारणले हामी स्कुलमा कसरी क्रिकेटलाई अहिले माहुल्य, क्रिकेटको माहुल्य छ, तपाईँहरूलाई क्यानलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास राम्रो भइराखेको छ। त्यसकारण पुनः हाम्रा छोरीहरूलाई, हाम्रा 90का बहिनीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू भोलि पर्सि नेपालले राम्रो गर्नुहुन्छ भन्ने, तपाईँहरू राम्रो गरेर आउनुहुन्छ। यस्तै गरिकन एयरपोर्टमा स्वागत गर्न पाऊँ, यही आग्रह गर्दै धन्यवाद, नमस्कार। तर हाम्रो ग्रासरुटमा हामी किन ध्यान दिएनौँ? हामीले विद्यालय स्तरमा प्याप्सनसित हामी किन सहकार्य गर्न सकेनौँ? एन प्याप्सनसित विद्यालयसित किन सहकार्य गर्न सकेनौँ? प्याप्सनले, एन प्याप्सनले क्रिकेटमा, फुटबलमा अथवा विभिन्न खेलमा व्यापक लगानी उनीहरू सोध्छ। जस्तै म पनि एउटा संस्थाको विद्यालयको संस्थापक छु, एउटा होइन मेरो दुईटा तिनवटा स्कुल छ। अहिले चाहँदै नचाहिँदै पनि बच्चाहरूको डिमान्ड क्रिकेटको आइसक्यो। स्कुलमा क्रिकेट राखेन भने स्कुललाई बच्चा भर्ना हुन छोडिसक्यो अब। त्यस कारणले तपाईँहरूको सहकार्य गरेर के गर्न सकिन्छ? जस्तै मेरो अहिले लाहानमा पनि स्कुल छ। अहिले लाहानमा मैले ठुलै स्कुलको कल्पना गरेर अगाडि बढाइरहेको छु होइन। त्यसमा हरेक खेलको सुविधा सम्पन्न अलिकति तयारी गरिरहेको छु। त्यहाँ सबभन्दा ठुलो समस्याको रूपमा कोचको अभाव देखिरहेको छु म होइन। त्यही इन्टरनेसनल खेलाडीहरू सरस्वती भयो तिनीहरूलाई लगेर त्यहाँ काम गरिराखेको छ होइन। त्यस कारणले तपाईँहरूसित सहकार्य गरेर ग्रासरुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि। विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग, मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु।
किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भएपछि ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ। तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदो रहेछ, प्र्याक्टिस गर्न हो नि, त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो, खेला पनि भयो। पहिले ट्रेनिङ सेन्टर कम्तीमा क्यानको सहयोगबाट मिलेर कम्तीमा 200, 300, 400 प्रत्येक जिल्लामा 4-5वटा 10वटा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने हैन, अनि प्याप्सनले, एनप्याप्सनले, सरकारले, खेलकुद मन्त्रालयले त्यसमा सहयोग गर्न सक्यो भने भोलि पर्सि त निकै नै खेलाडी उत्पादन हुन्छ।